सिक्किम सरकारले राज्य सरकार अधीनस्थ कार्यरत कर्मचारी अनि पेन्सनर्सहरूको डियरनेस एलोवेन्स र डियरनेस रिलिफमा वृद्धि गरेको छ। राज्यको वित्त विभागले बुधबार मार्च 18 तारिकको दिन जारी गरेको सर्कुलर अनुसार pre revised basic pay structure अन्तर्गत स्यालेरी लिइराखेका कर्मचारी र पेन्सनर्सहरूको डीए र डीआरमा वृद्धि गरेर 252 पर्सेन्टेजदेखि 257 गरिएको छ भने रिभाइज बेसिक पे स्ट्रक्चर अन्तर्गत स्यालेरी लिइराखेको कर्मचारी र पेन्सनर्सहरूको डीए र डीआरलाई 3 पर्सेन्टेज वृद्धि गरेर 55 पर्सेन्टेजदेखि 58 पर्सेन्टेज गरिएको छ। वृद्धि गरिएको नयाँ डीए रेट्स कन्ट्र्याक्चुअल बेसिस र वर्क चार्ज प्रतिष्ठानमा नियुक्त भएको कर्मचारी जसले राज्य सरकारको रेगुलर पे स्केल अन्तर्गत रिभाइज्ड पे मार्फत स्यालेरी लिइरहेका छन्, त्यहाँ पनि लागू हुने बताइएको छ। यसरी नै छैटौँ सेन्ट्रल पे कमिसनको सिफारिस अन्तर्गत प्री रिभाइज पे ब्यान्ड अन्तर्गत स्यालेरी लिइरहेको अल इन्डिया सर्भिस अफिसरहरूको डियरनेस एलोवेन्समा पनि वृद्धि भई 252 पर्सेन्टेजदेखि 257 गरिएको छ भने सातौँ सेन्ट्रल पे कमिसनको सिफारिस अन्तर्गत रिभाइज बेसिक पे अन्तर्गत स्यालेरी लिइरहेको कर्मचारीहरूको डिएमा पनि वृद्धि गरेको 55 पर्सेन्टदेखि 58% गरिएको छ।